शनिबारको इक्जामको फिडब्याक गर्दैछौँ है। यो कपी सपी मिलाउनलाई एकैछिन टाइम लाग्छ कि फिडब्याकको दिन डाउनलोड गर्नु पर्यो, यहाँ हाल्नु पर्यो है। अनि 2 महिनादेखि पढिरहेको छु, क्वेसन आएको छैन अरे। अनि कसरी आएन त्यो व्यवस्थापनसँग कुरा गर्नु ल। ल आज मैले क्लास सुरु गरेँ ल। ल भूषण सरले साह्रै गुनासो गर्नुभएको छ, मलाई पनि फोन गर्नुभएको थियो, आज मेरो कपी चेक गरिदिनु भनेर है। धेरैजनाको त मैले वाट्सएपमा चेक गरेर भनेको थिएँ। अब यहाँ अलि राम्रो हुन्छ त्योभन्दा। ल क्वेसन हेर्नु पऱ्यो नि त, फेरि क्वेसन के थियो अरे, क्वेसन हेर्छु ल। ल क्वेसन नम्बर 1 मा सञ्चारका तत्त्व र प्रकारबारे चर्चा गर्नुहोस् भनेको थियो।
सुरु खर्च बेसी प्लास्टिक हुन्छ है आज।
सञ्चारका तत्त्व र प्रकार, सञ्चारका तत्त्व र प्रकारबारे चर्चा गर्नुहोस्। क्वेसन 5 नम्बरको छ। हजुरले के लेख्नुभयो भन्दा क्वेसन नम्बर 1 को उत्तर सूचना सम्प्रेषणको आधार सञ्चार भन्नुभएको छ, ठिक छ। एक व्यक्ति वा संस्थाबाट अर्को व्यक्ति वा संस्थामा सूचना एवं समझदारी हस्तान्तरण गर्ने भन्ने हुन्न, सूचना एवं जानकारी, तथ्य तथ्याङ्क भन्ने है, जानकारी आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। सञ्चारका तत्त्वहरू मात्र भन्नु, फेरि यहाँ लेखाइ ठाडो भयो। सञ्चारका तत्त्वहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु पर्यो। देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। हेर्नुहोस् त, सञ्चारका तत्त्वहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने तत्त्व के के मिलेर हुन्छ भन्दा सन्देशकर्ता सेन्डर, सन्देश र सूचना, ठिक छ, म्यासेज, प्रसार हुने प्रक्रिया, सन्देश तथा सूचना प्रापक है, सूचना प्राप्ति, स्वीकार र बुझाइ, फिडब्याक वा प्रतिक्रिया भन्नुभएको छ। यसलाई हजुरले क्लास पढ्नु भएको छ कि छैन? यसलाई अझै हामीले लामो लेखाएको थियौँ नि, याद छ कि छैन? यसरी लेख्दा योभन्दा धेरै विषय हुन्छन्, यो सारेर चाहिँ नलेख्ने, ध्यान दिने है। यसमा प्लस विषय हामीले बनाएको थियौँ क्लास पढेकाले, त्यो लेख्न पऱ्यो कि क्लास किन पढ्या त। त्यसो भए पहिला त के भन्छ सञ्चारको तत्त्व भन्दा सन्देशकर्ता हुन्छ, प्रापक हुन्छ, बुझाइ हुन्छ, हेर्नुहोस् त। अनि माध्यम हुन्छ, खै अब माध्यम त लेख्नु भएन, सन्देश सूचना प्रसार हुने प्रक्रिया, च्यानल भन्नुको प्रसार हुने प्रक्रिया कुन प्रक्रियाबाट हुन्छ भनेर है, फिडब्याक। अनि सूचनाको प्रवाह हुन्छ, त्यसपछि प्राप्ति हुन्छ, त्यसपछि बुझाइ हुन्छ, त्यसपछि फिडब्याक हुन्छ भन्ने सन्दर्भमा जान पर्यो। ठिकै छ। सञ्चारका प्रकार, सञ्चारलाई अब यहाँ थोरै जोड्न पर्यो। सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु पर्यो के। अभिव्यक्तिको आधारमा लिखित सञ्चार, मौखिक सञ्चार, ठिक छ, विद्युतीय वा सर्वदेशीय सञ्चार, साङ्केतिक सञ्चार, सामाजिक सञ्चार भन्नुभएको छ। प्रवाह हुने डिरेक्सनका आधारमा चाहिँ माथिबाट तल जाने सञ्चार, आदेश निर्देशन परिपत्र, तलबाट माथि जाने सञ्चार, जाने भन्दा पनि हुने भन्ने है, हुने हुने भन्दा राम्रो। अनि छड्के सञ्चार, एक फरक प्रकृतिको कार्यालयले अर्को कार्यालयमा छड्के रूपमा गर्ने सञ्चार, छड्के रूपमा सञ्चार गर्ने भन्ने नै हुन्न के, कार्यालयमा गर्ने सञ्चार हो, आफैमा छड्के सञ्चार है, अर्को कार्यालयमा गर्ने सञ्चार। अनि समानान्तर सञ्चार, समान प्रकृतिका कार्यालय तथा कर्मचारी समान स्तरमा कर्मचारीहरूबीच गरिने सञ्चार अथवा गर्ने सञ्चार यहाँसम्म लेख्यौँ। अनि प्रतिक्रियाको आधारमा एकोहोरो दोहोरो, औपचारिकताको आधारमा औपचारिक अनौपचारिक। निष्कर्ष, सञ्चार सूचना सम्प्रेषण गर्ने आधार हो, अर्थात् विधिले काम नगरे प्रविधिले गर्छ भन्ने वास्तविकतालाई स्वीकार गरी। अनि यो कहाँबाट आयो विधिले काम नगरे प्रविधिले काम गर्छ भन्ने? यो संसारमा विधिले काम नगरे प्रविधिले काम गर्छ भन्ने विषय यो शब्द हालेँ भनेर यो निष्कर्ष मिलेन। भन्नु भनेको माथिल्लो विषय ठिकै छ, गर्ने आधार हो भन्नुभएको छ, यो पनि गर्नु परेन। अब यहाँ विधिले काम नगरे प्रविधिले काम गर्छ भन्ने वास्तविकतालाई स्वीकार गरेर, अब यहाँ संसारमा के यहाँ विधिले काम गरेन भन्नु पर्यो, प्रकार लेख्दा प्रक्रिया लेख्दा परेन, त्यो शब्दको प्रयोग गर्ने ठाउँ नै भएन यो। बुझ्नु भनेको के के लेखेँ भन्ने जस्तो लाग्यो, तर मिस्टेक भयो है। गर्छ भन्ने वास्तविकतालाई स्वीकार गरी सञ्चार प्रक्रियालाई प्रभावकारी बनाई साङ्गठनिक लक्ष्य हासिल गर्न वाञ्छनीय देखिन्छ भन्नुभएको छ। केही गर्नु पर्दैन, हेर्नुहोस् त, यति लेख्ने हो, यति लेख्ने हो भने ठिक छ। अब पढ्ने, सञ्चार प्रक्रियालाई प्रभावकारी बनाई साङ्गठनिक लक्ष्य हासिल गर्न वाञ्छनीय छ, यति लेखे पूर्ण हुन्छ। यो बढी जान्ने आउनुभयो अथवा सार्नुभयो है।
3.2 नम्बर। सरन थियो भनेर थाहा भइसक्यो, ध्यान दिने। अर्को क्वेसन नम्बर 2 उत्तर 2 मा के थियो? टिप्पणी भनेको के? टिप्पणीको आवश्यकताबारे चर्चा गर्नुहोस् भनेको छ हो। टिप्पणीको साथ निर्णय निर्माणको आधार भन्नुभएको छ, ठिक छ। परिचय। प्रचलित कानुनका आधारमा तहगत रूपमा राय समावेश गरी अधिकार प्राप्त अधिकारीद्वारा स्वीकृत गरिने निर्णय निर्माणको औपचारिक माध्यम वा दस्तावेजलाई टिप्पणी भनिन्छ। कानुनका आधारमा तहगत रूपमा राय समावेश गरी अधिकार प्राप्त अधिकारीद्वारा स्वीकृत गरिने निर्णय निर्माणको औपचारिक माध्यम वा दस्तावेजलाई टिप्पणी भनिन्छ, ठिक छ। वृहत नेपाली शब्दकोशका अनुसार कुनै कार्यका बारेमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया प्रकट गरी आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख नै टिप्पणी हो। खास गरी सरकारी वा सार्वजनिक निकायमा कुनै पनि विषयमा निर्माण लिनु पर्दा, के निर्माण गर्दा हो, निर्माण लिनु पर्न टिप्पणीको प्रयोग उल्लेख्य मात्रामा गर्ने गरिन्छ। यो तहगत वा पदसोपानिक पद्धतिमा आधारित निर्णय निर्माणको औजार हो। अलिअलि मिलेको छैन है भाषा, सार्दा अलि मिलाएर सार्ने। कार्यालय सञ्चारको महत्त्वपूर्ण कार्यविधिको रूपमा रहने, कार्यालय सञ्चालनको महत्त्वपूर्ण कार्यविधिको रूपमा रहने टिप्पणी लेखन कार्यालयमा निम्न कारणले आवश्यक हुने देखिन्छ। आवश्यक हुने देखिन्छ होइन, आवश्यक हुन्छ बनाउने। निम्न कारणले आवश्यक हुन्छ, देखिन्छ भन्ने शब्द नभनेर आवश्यक हुन्छ भन्ने। कार्यालयमा सहभागितामूलक निर्णय निर्माण गर्न विभिन्न विकल्पहरूले खोजी गरी उत्तम विकल्पहरूले खोज्ने होइन, हामीले विकल्प खोज्ने है, विकल्पहरूको खोजी गरी उत्तम विकल्प छनौट गर्न, कार्यालयको संस्थागत स्मरण कायम गर्न, कार्यालय वातावरणलाई गतिशील र नियमित बनाउन, कानुनमा व्यवस्था नभएको विषयमा सुधार गर्न। अर्को एउटा विशेष त भन्ने, कानुनमा व्यवस्था नभएको विषयमा टिप्पणीले सुधार चाहिँ गर्दैन, ध्यान दिने। माथि आफैले लेख्नु भएको छ, हजुरले लेखेको विषय त्यहाँ बाजी हो कि हिजो हामीले संविधान पढ्दैछौँ, ध्यान दिने। संविधानसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुन्छन् भनेको छौँ नि, त्यही भने जस्तै माथि के भन्नुभयो, यो प्रचलित ऐन नियम कानुनका आधारमा उठाइन्छ भन्ने भन्नुभयो, अथवा हामीले भन्दा लेख्दा लेखेका थियौँ कानुनमा अथवा कानुनका प्रावधानहरू समाहित गरी टिप्पणी उठान गर्ने गरिन्छ भनेको थियो नि। हो, त्यो भएको भएर यहाँ कानुनमा व्यवस्था नभएको विषयमा टिप्पणीले सुधार चाहिँ गर्दैन। कार्य सम्पादनका क्रममा भएका कमी कमजोरी, समस्या, चुनौती अथवा अस्पष्टताहरूलाई स्पष्ट पार्न भन्न मिल्छ। कानुनमै भएको अस्पष्टता टिप्पणीबाट सुधार हुँदैन, कानुनै सुधार गर्ने हो। त्यहाँदेखि कानुन सुधार गर्नलाई टिप्पणी उठाएर कानुन सुधार हुँदैन कहिले पनि। यो कानुन संशोधन गर्न उपयुक्तदेखि निर्णयार्थ पेश गरेको छु भनेर टिप्पणीका माध्यमबाट कानुन संशोधन हुँदैन, क्लियर हुने भन्नुभयो। तसर्थ यो विषय मिलेन। भावी निर्णयकर्ताका लागि मार्गदनका, के का मार्गदन हो, मार्गदनका रूपमा प्रस्तुत गर्न अधि, के को अधि हो, निष्कर्ष, फेरि के को निष्कर्ष आयो, निष्कर्ष। टिप्पणी कार्यालयमा कुनै समस्याको समाधान गर्नका लागि तहगत गरिने सञ्चार भएकाले, तहगत गरिने सञ्चार होइन, निर्णय गर्नका लागि तहगत गरिने सञ्चार भएकाले पछाडि पढौँ है। यसको ढाँचालाई क्रमबद्ध र सिलसिलेवार ढङ्गले प्रस्तुत गरेमा अलि मिलेन, यसको ढाँचा आकर्षित बन्न पुग्छ। टिप्पणीको ढाँचा आकर्षण बनाउने भन्नेतिर जानै परेन के। टिप्पणी हेर्दाखेरि राम्रो भएर हुन्न, टिप्पणीमा त निर्णय राम्रो हुनुपर्छ, बुझ्ने। टिप्पणी के का लागि बनाइन्छ? राम्रो चिटिक्क पार्न लाएर कि बे गर्ने हो, के गर्ने हो, कि माग्न आउँदैछन् चिटिक्क पारेर बस्ने कि के, कतै जाने सौन्दर्य प्रतियोगितामा? टिप्पणीको ढाँचा आकर्षण हुन्छ भन्ने, ढाँचा आकर्षण नभए नै हुन्न, तर टिप्पणीमा के हुनुपर्छ? निर्णय प्रभावकारी हुनुपर्छ, उपयुक्त निर्णय हुनुपर्छ, निर्णय गल्ती हुनु हुँदैन, निर्णयमा सबैको सहभागिता हुनुपर्छ, कानुन बमोजिमको निर्णय हुनुपर्छ भनेर लेख्ने। ढाँचा साँचा चाहिन्न। 2 नम्बर ल गरी खानु है। थाहा पाइसकेँ मैले, आज अलिअलि साह्रै लेख्नु भएको रहेछ र फोनै गरेर मेरो कपी चेक भएन भनेर गुनासो गरेको, म त भनिदिन्छु है फेरि। ल हेर्नुहोस् अब क्वेसन नम्बर 3 के छ?
जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुणहरू बारेमा वर्णन गर्नुहोस् भनेको छ। जनसम्पर्क व्यवस्थापन, जनतासँगको सुसम्बन्ध जनसम्पर्क भन्नुभएको छ। सार्वजनिक सेवाको सम्बन्धमा आम जनता र सेवा प्रदायकबीच एक आपसमा हुने समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता जनसम्पर्क भनिन्छ। हाम्रो के छ विषय? जनसम्पर्क छ कि ए छुट्याउनु भएछ फेरि है, यसलाई छुट्याउनु पर्दैन थियो। सेवा प्रदायक र सेवाग्राही बीचको आपसी सहयोग, सद्भाव, समन्वय तथा साझेदारीलाई थप मजबुत, प्रभावकारी, सुदृढ तथा उपलब्धिमूलक तुल्याउने व्यवस्थापकीय कार्य प्रक्रिया पद्धतिलाई भन्नुभएको छ। ठिक छ यो है। जनसम्पर्क व्यवस्थापन जति प्रभावकारी हुन्छ यो त्यति मजबुत र सधार हुन्छ होइन, सधार होइन सुधार हुन्छ, त्यति नै निकाय र सेवाग्राही बीचको सम्बन्ध मजबुत र सुधार हुन्छ। त्यो सङ्गठनात्मक गुडविल अभिवृद्धि गर्ने आधार हो। त्यही छ। तल के लेख्नु, यो क र ख नबनाउने के। प्रभावकारी जनसम्पर्क व्यवस्थापनका लागि व्यक्ति, कर्मचारी, व्यवस्थापक तथा सङ्गठनमा हुनुपर्ने गुणहरू ध्यान छन्। ठिक छ। अब यहाँ लेख्नुभयो, पोजिटिभनेस लेख्नुभयो, politeness, intelligence, efficiency, attractive, informative, neutrality, lawful, balance भन्नुभयो। अब यसमा अलि कता कता अलि कम भयो एन्सर, अलि अलि लामो लेख्दा राम्रो हुन्छ। मैले क्वेसन फेरि हेरेँ ल। जनव्यवस्था परिवर्तन, जनव्यवस्थापकमा हुनुपर्ने गुणहरू, व्यवस्थापक भनेर छुट्याउनु भयो, गुणहरू, गुणलाई थप्ने। ल यहाँ तलको यो क्वेसनमा कसरी बुझ्न पर्यो भन्दा हजुरले हेर्नुहोस् त, परिभाषा 2 नम्बरको हो, पछाडि 3 नम्बरको हो भन्ने बुझ्न पर्यो है। 3 नम्बरको एन्सर हजुरको लेखाइ अलि कम भयो। यहाँ हेर्ने, 1 2 3 4 5 6 7 लेख्दा त बुलेट गर्दा त 8 9वटा लेखेँ जस्तो लागेको छ हो, र अलि छोटो भयो। यसलाई चाहिँ के अलि लामो बनाएर लेख्ने अथवा एकै ठाउँ लेख्दा 2 लाइन पनि हुन्न। हामीसँग 3 नम्बरको एन्सर लेख्नका लागि करिब करिब 4.5-5 मिनट टाइम हुन्छ। 5 मिनटमा योभन्दा त धेरै लेख्नुपर्छ, तसर्थ भोल्युम बढाउने भन्नु भनेको। निष्कर्ष, जनसम्पर्क स्थापित गर्नका लागि उपयुक्त माध्यमको प्रयोग गरी सङ्गठनलाई लक्ष्य एवं उद्देश्य उन्मुख बनाउँदै लैजान सकिन्छ भन्नुभएको छ। बनाएर लानु आवश्यक छ भनेर हुन्छ। जनसम्पर्क स्थापित गर्न नभएर जनसम्पर्क के छ हाम्रो विषय, व्यवस्थापन गर्न भन्ने बुझ्नुभयो। अनि ठिक छ। 3.3 नम्बर तलको त 3.3 पनि होइन, 3.2 नम्बर। ल तलको एन्सर सानो छ है। ल अब अर्को क्वेसन नम्बर 4, बैठक व्यवस्थापनको सार, निर्णय निर्माणको आधार। बैठकको क्वेसन छ। बैठक व्यवस्थापनलाई परिभाषित गर्दै यसका प्रकार उल्लेख गर्नुहोस्। बैठकका प्रकार भनेको है सार्वजनिक प्रसार। अब खै त यहाँ लेखेको, यो माथि पहिले लेख्नुभयो, यो यस्तो लेख्ने के हेर्नुहोस् त, यो किन लेखे यो माथिको, यो चाहिँ होइन, पहिला यो क ख बनाउने होइन के, क्वेसनले क ख भनेको छ र छैन, यसलाई यहाँ लेख्ने माथि बैठक व्यवस्थापनको परिचय भनेर अथवा बैठक व्यवस्थापन भन्ने, अनि बल्ल लेख्ने सार्वजनिक प्रसारणका गतिविधिहरू व्यवस्थित प्रभावकारी तुल्याउन तथा कार्य सम्पादनको आधार, सम्पादन आधार होइन, कार्य सम्पादनको आधार तय गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको कार्यलाई प्रक्रियालाई बैठक भनिन्छ भन्ने। अनि यो माथि गइसकेपछि अर्को बुलेटमा यही जोड्ने, बैठकलाई प्रभावकारी व्यवस्थित लक्ष्य उद्देश्य एवं नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई बैठक व्यवस्थापन भनिन्छ। यस अन्तर्गत बैठक पूर्वको, सञ्चालनको र पश्चातको चरणलाई प्रभावकारी तुल्याउने काम पर्छन् र यसलाई प्रभावकारी तुल्याउन कानुन चाहिँ 69 प्रचलनमा छ भन्नुभएको छ। यसका गतिविधिहरू आइसिटी मैत्री भएको छन् भन्नुभएको छ। ठिकै छ है, यसको चाहिँ पुग्ने लेख्नु भएको छ। ल हेर्नुहोस्, आफै हेर्नुहोस्, यसलाई चाहिँ माथि लाने, यो नछुट्याउने, एउटा विषय कमी कमजोरी सुधार गर्ने, अरू यति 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 लेखिसकेपछि योभन्दा धेरै लेख्न सकिन्न, परिभाषा पुग्छ है। अब बैठकका प्रकार, अब यहाँ ठाडो एन्सर लेख्नुभयो। बैठकलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई समग्रमा देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। कसरी? बैठकलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ अथवा गर्न सकिन्छ, जसलाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने पहिला माथि भूमिका राम्रो जोड्ने। अनि औपचारिक, अनौपचारिक, ठुला, मझौला, साना, केन्द्रीय, प्रादेशिक, स्थानीय, दैनिक, साप्ताहिक। अझै भोल्युम पुगेन कि जस्तो लाग्यो। क्वेसनले के भने, क्वेसन चाहिँ हेर्नु पऱ्यो है, 2 + 3 अझै थप्ने यहाँ तलै माथिको होला। हेर्नुहोस् हजुरले आफै हेर्ने, सबैजनाले बुझ्ने के, मेरो कपी चेक भएन भन्दा पनि ए यसरी लेख्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, यति एन्सर 3 नम्बरको, यो एन्सर 3 मार्क्सको लागि लेख्नु है। यति एन्सर 3 नम्बरको लागि लेख्नुभयो, ठिक छ। अब हजुरले नै लेखेको माथिको परिभाषा हेर्नु, 2 नम्बरको लागि कति लेख्नु भएको छ? त्यहाँदेखि अझ माथि चाहिँ यहाँदेखि यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि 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 यहाँसम्म यो 2 नम्बरको। अब हाम्रो सन्तुलित भएन एन्सर, माथिको लामो भयो 2 नम्बरको यति, 3 नम्बरको यति भयो कि पुग्यो पुग्यो। मैले हजुरलाई भनेको थिएँ त, उदाहरण केही किन्न जानुभयो, ल मासु किन्न जानुभयो अरे, 1000को 2 किलो आयो अनि 1200को चाहिँ 1.5 किलो मासु आयो, सेम मासु किन्दा नि मिल्यो? हिसाब मिल्यो? मिलेन। सन्तुलित हुनु पर्यो। 1200को त 2 किलोभन्दा धेरै आउनु पर्यो नि त, कि परेन? 1000कै 2 किलो आएपछि 1200 दिँदा 1.5 किलो त्यही मासु सेम आयो नि, फेरि खसीको आयो भने आउन्न भन्नुला। फेरि भन्न खोजेको भोल्युमको आधारमा लेख्नु है। निष्कर्ष, सङ्गठनका हरेक क्रियाकलापलाई वस्तुनिष्ठ प्रभावकारी एवं व्यवस्थित बनाउनका लागि बैठक व्यवस्थापन अपरिहार्य मानिन्छ भन्नुभएको छ, ठिकै छ। 3.3 नम्बर यसमा चाहिँ माथिको ठिकै लेख्नु भएको छ। अनि सुधार गर्ने केही छैन, तल चाहिँ थप्ने दर्ता चलानीको कुरा। ल 1000 भन्नु। अब यहाँ खै हेडिङ के हो, के को एन्सर लेख्नुभयो? यो दर्ता चलानीको सार अभिलेख सुनिश्चितताको आधारको एन्सर हो कि यो के हो? यो के को एन्सर हो? दर्ता चलानीको सार अभिलेख सुनिश्चितताको आधार। ए यो भनेको दर्ता चलानीको सार अभिलेख सुनिश्चितताको आधार त क्वेसन त छैन होला। यो तपाईँले लेखेको एन्सर त्यही हो। यहाँभित्र जे लेखे पनि हजुरले फर्मेट मिलेन, ध्यान दिने। अनि यो यहाँसम्म होइन, अब यहाँबाट बल्ल सुरु गर्नुभयो हजुरले, क बनाउनु भयो दर्ता र चलानी बिचको समानता। समानता छ यहाँ क्वेसनमा, समानता र भिन्नता। ल समानता, दर्ता र चलानी दुवै कार्यालय व्यवस्थापनका अङ्ग हुन्, ठिक छ। दुवैले अभिलेख व्यवस्थापनलाई समेट्छन्, ठिक छ। दुवैका लागि निश्चित ढाँचा तथा नमुना तयार गरिएको हुन्छ अथवा प्रयोग गरिन्छ भन्दा हुन्छ है। दुवैले भविष्यमा प्रमाणको रूपमा कार्य गर्दछन्। यो दुवैको लागि कार्यालयमा छुट्टै शाखाको व्यवस्था गरिएको हुन्छ। यी दुवै सङ्गठनको लक्ष्य प्राप्तिका तत्त्व हुन्, तत्त्व भन्दा नि आधार हुन् भन्ने। ल ठिकै छ है यहाँसम्मको, माथिको ओपनिङ मिलेन। अनि दर्ता र चलानी बिचको भिन्नता, दर्ता किताब र महलमा उल्लेख हुन्छ, चलानी किताब र महलमा उल्लेख हुन्छ। कार्यचाप वा दायित्वको सिर्जना हुन्छ, कार्य फर्सेट वा दायित्वको समाप्ति हुन्छ, कार्य प्रारम्भ वा थालनी हुन्छ, कार्य समापन वा अन्त्य हुन्छ, जिम्मेवारी प्राप्त हुन्छ, जिम्मेवारी समाप्त हुन्छ, दर्तामा दर्ता नम्बर उल्लेख हुन्छ, यसमा चलानी नम्बर उल्लेख हुन्छ भन्नुभयो। यहाँ एउटा विषय ध्यान दिने, पहिला हजुरले बिचको फरक लेखेको ठिक छ, तर फरक लेख्दा पहिला के गर्ने, यहाँ दर्ताको परिचय, एउटा त परिचयमै फरक हो नि त। तपाईँ र मेरो भन्यो भने के हो, एउटा त नामै फरक छ, अरू फरक छुट्टै होला नि। एउटा त पहिले के छ, चिनारी फरक छ, त्यो विषयलाई पहिला ध्यान दिने, परिचय लेख्दा राम्रो हुन्छ, अरू ठिक छ है। सबैजनाले बुझ्न पर्यो के। निष्कर्ष, दर्ता चलानी कार्यालय व्यवस्थापन र सञ्चालनका महत्त्वपूर्ण कार्यविधिहरू हुन्। अत दर्ता चलानी सम्बन्धी कार्य र प्रक्रियालाई कागजका ठुला ठुला चाङ र के हो ठेलीबाट विस्थापित गर्दै विद्युतीय प्रणालीलाई स्थापित गर्नुमा, यो अलि लामो भयो, अलि लेख्न खोजेको हजुरले अब आफै लेख्नुभयो कि सार्नुभयो थाहा छैन है। अब के गर्ने भन्दा दर्ता चलानीको कार्यलाई हजुरले भनेको कुरालाई सिम्पल के, दर्ता चलानीको कार्यलाई प्रविधि मैत्री अथवा विद्युतीय प्रणाली मैत्री तुल्याउनु आवश्यक छ भन्यो भने छोटो, यो लामो पनि भयो। यसलाई यत्रो माथिको नमाग्या एन्सर चाहिँ यत्रो भयो, मागेको परिभाषा अरू थोरै लेख्नु भएको छ, तसर्थ निष्कर्ष घटाउने सबैजनाले। लामो निष्कर्ष, 5-6 लाइनको निष्कर्ष चाहिन्न, 2-3 लाइनको चिटिक्क लेख्ने निष्कर्ष है, त्यो गरिदियो भने ठिक छ। ल यो त लङ क्वेसन हो नि, 4.7 नम्बर। ल आफ्नो नम्बर आफै जोडिदिए है, कति आयो। अनि खै त सिद्धियो, अर्को क्वेसन लेख्या खोइ जान्नु भएन, मलाई लाग्यो जनशक्ति व्यवस्थापन भन्ने रहेछ। ल।
त्यो भएर सारेर नलेख्ने कि जानेर लेख्ने मैले भनेको। सार्दैमा पहिला सार्ने, अनि सारिसकेपछि के के भयो होला मेरो भन्ने सन्दर्भमा नजाने। त्यो सारेर देखाएर केही हुनेवाला छैन, ध्यान दिने है। अब त्योभन्दा तलतिर के हेरेँ, कसको पर्यो सरको, ल हेर्नुहोस् है, कस्तो लेख्नुभयो। अब फेरि के लेख्नुभयो, विभिन्न पत्रहरू बीच। के हो पत्र भनेको? यो पछि अलिक गति लेख्ने। पत्रहरू बीच एक आपसमा सूचना के थियो, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। सञ्चारका तत्त्वहरूलाई ध्यान भने उल्लेख गर्न सकिन्छ भन्ने है लेख्नु भएको रहेछ। सन्देश, प्रेषक, सङ्केतीकरण, माध्यम। यो के लेखे हो? यो के हो? प्यानल गर के हो यो? पृष्ठपोषण हो हल्ला, प्रापक भन्नुभएको छ। सञ्चारका तत्त्व एउटा त सिम्पल, सञ्चार प्रेषित गर्ने पक्ष प्रेषक बन्न पर्यो कि लेख्दाखेरि। अनि के हुन्छ? सञ्चारको तत्त्व आवश्यक सूचना, तथ्याङ्क, जानकारी, विवरण हुन पर्यो नि त सूचना पनि। अनि के पठाउनु त सञ्चार? मायाको डल्लो फाल्नुहुन्छ हजुरले, त्यो पनि त हुन पर्यो, आउन पर्यो त्यहाँ है। अनि सूचना, तथ्य, तथ्याङ्क, जानकारी, विवरण हुन पर्यो हो। त्यसपछि उपयुक्त, भरपर्दो, छिटो छरितो माध्यम हुन पर्यो। के हुन पर्यो रे? माध्यम हुन पर्यो, ठिक छ। अनि सञ्चार प्राप्त गर्ने पक्ष प्रापक हुन पर्यो। हामी प्रापक नलेखेर लेख्दाखेरि सञ्चार प्राप्त गर्ने पक्ष प्रापक भन्ने हुन्छ, रिसिभर भन्ने है। अनि के हुन पर्यो? सञ्चार प्रेषित हुन पर्यो, सेन्ड गर्न पर्यो भन्न पर्यो के है, सञ्चार सेन्ड। अनि सञ्चारको प्राप्ति हुन पर्यो, प्राप्त गर्नु पर्यो है। हो हल्ला भनेको सूचना भनेको के, सञ्चारको प्राप्ति हुन पर्यो, सञ्चारको बुझाइ हुन पर्यो हो। अनि फिडब्याक हुनु पर्यो, त्यसको प्रत्युत्तर हो। त्यो प्रोसेसभित्रका विषय लेख्ने यहाँ बुझ्ने। त्यो नम्बरमा यति लेखेर अलिक पुगेन के, त्यो चाहिँ हजुरले बुझ्नु पर्यो है। सञ्चारको किसिम प्रकार, सञ्चारको किसिम प्रकार हुनु पर्दैन, सञ्चारको प्रकारलाई व्याख्या उल्लेख गर्न सकिन्छ भन्ने कम्तीमा होइन भने सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई देहाय बमोजिम उल्लेख गरिएको छ अथवा उल्लेख गर्न सकिन्छ भन्ने। औपचारिकताको आधारमा औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, ठिक छ। प्रवाह हुने बिमाको आधारमा, के को बिमा हो? प्रवाह हुने डिरेक्सनको आधारमा, दिशाको आधारमा भन्नुभयो होला हो। यो के लेखे ल भन्नुहोस् त? माथिबाट तलतर्फ, माथिबाट तलतर्फ हुने। अनि यो के हो? तथबाट मानितर्फ हुने सञ्चार, समतल सञ्चार, छड्के सञ्चार। अलिकति लेख्ने अक्षर। प्रतिक्रियाको आधारमा एकहोरो सञ्चार, दिहरो सञ्चार, त्यहाँ दोहोरो छैन। शब्द प्रयोगको आधारमा के हो? शब्दिक सञ्चार, शाब्दिक भन्ने छ त? छैन। शब्दिक सञ्चार, यो के हो? यो साङ्केतिक हो भने त मैले बुझ्छु नि त, तर सबैजनाले बुझिदिनै पर्छ भन्ने छैन के, बुझ्नुभयो? तसर्थ राम्रो लेख्ने। पाङ्केतिक सञ्चार व्यक्तिको संलग्नताको आधारमा, व्यक्तिभित्र हुने सञ्चार, व्यक्ति व्यक्ति बीच हुने सञ्चार, व्यक्ति र समूह बीच हुने सञ्चार, व्यक्ति र अन्य प्राणी बीच हुने सञ्चार। अलि सुधार गर्ने ल अक्षर, नबुझिने त होइन तर अलि क्लियर लेख्ने। अभिव्यक्तिको आधारमा मौखिक सञ्चार, के हो यो भने दृश्य सञ्चार हो कि के हो? दृश्य सञ्चार, लिखित सञ्चार, सर्वे दृश्य सञ्चार। अत विचार, भावना, धारणा भविष्यको रूपमा के ए अभिव्यक्तिको रूपमा भन्नुभएको रहेछ। अभिव्यक्तिको रूपमा सञ्चारलाई लिइन्छ। विचार, भावना, धारणा अभिव्यक्तिको रूपमा सञ्चारलाई लिइन्छ। प्रभावकारी सञ्चारले निर्णय निर्माणमा प्रभावकारी भूमिका खेल्छ भन्नुभएको छ। ठिकै छ, बरु नमिलेको छैन, राम्रै छ है। अलिअलि सुधार चाहिँ गर्नु पर्यो ल। 3.15। ल क्वेसन दियो। क्वेसन नम्बर 2 मा के थियो? टिप्पणी र टिप्पणीको महत्त्व भन्ने थियो होला होइन। सहायक प्रशासनका गतिविधि सम्पादन गर्न तथा विद्यमान समस्या र चुनौतीको सामना गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रियालाई टिप्पणी भनिन्छ। यसमा तल्लो तहबाट राय, सल्लाह, सुझाव र प्रतिक्रिया समाहित गरी निर्णयको लागि माथिल्लो तहमा पेश गर्ने गरिन्छ। टिप्पणीमा सदैव प्रचलित ऐन नियम र यो कालनका टिप्पणीमा प्रचलित ऐन नियम र कालनका प्रावधानहरू समाहित गर्ने गरिन्छ। ध्यान दिने। टिप्पणीको आवश्यकतालाई ध्यान उल्लेख गर्न सकिन्छ भन्ने यो यहाँ लेख्नु भएको रहेछ। अब यो लेख्न पर्दैन, हेर्नुहोस् त। सर ध्यान दिने, अरूले पनि यो चाहिन्न के, यो कामै छैन, यो भूमिका जोडिसकेपछि हुन्छ भन्नु भनेको। ल, साङ्गठनिक समस्या समाधान हुने विभिन्न विकल्पको खोजी गर्न। अब यहाँ मिलेन, भाषा मिलाउने, गर्नु पाई के लेख्या यो हेर्नु त। साङ्गठनिक समस्या समाधान गर्न विभिन्न विकल्पहरूको खोजी गर्न, खोजी तथा छनौट गरेर छनौट गर्न, के अरे विकास तथा छनौट गर्न भन्दा हुन्छ है। कानुनी व्यवस्थाको पालना गर्न, ठिक छ। तथ्यपरक ढङ्गले निर्णय गर्नु बनाउनु भयो क्या, फेरि गर्नु होइन गर्न। लिखित निर्णय हुँदा प्रमाणको पेश गर्न सकिने रे, फेरि प्रमाणको रूपमा पेश गर्न, लिखित निर्णय हुने हुँदा प्रमाणको रूपमा पेश गर्न मात्र भन्ने के। विभिन्न किसिमको अस्पष्टताको अन्त्य गर्न, ठिक छ, अस्पष्टता अन्त्य गर्न भन्न मिल्छ। अघि भन्नुभएको थियो नि कानुनी रिक्तता पुरा गर्न कि कानुनलाई के सुधार गर्न भन्नुभएको थियो नि, टिप्पणीले कानुन सुधार चाहिँ गर्दैन है, ध्यान दिने। अनि विभिन्न किसिमको अन्त्य गर्न, विभिन्न किसिमको समस्याको समाधान गर्न, संस्थागत सुशासन कायम गर्न। अत पद सोपानिक तवरले निर्णय निर्माण गर्ने कार्य टिप्पणी हो। यसले निर्णय निर्माण प्रक्रियामा स्वेच्छाचारिताको अन्त्य गर्दछ भन्नुभएको छ। स्वेच्छाचारिताको अन्त्य भनेको यो पनि सार्नुभयो, थाहा छ मलाई। स्वेच्छाचारिता भनेको के हो? आफूले मन लाग्दो तवरले काम गर्ने भनेको है। ल, 3.2 नम्बर है। क्वेसन जनसम्पर्क व्यवस्थापन, यसमा हुनुपर्ने, उसमा जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुण भनेको, हजुर हामी जनसम्पर्क व्यवस्थापक हो, हामीमा के गुण हुनुपर्छ भन्ने क्वेसन है। सेवाग्राही र सेवा प्रदायक बीचको सम्पर्क तथा सम्बन्धलाई व्यवस्थित, मर्यादित तथा सेवाग्राही मैत्री बनाउने कार्य नै सम्पर्क व्यवस्था। के सम्पर्क? ल हेर्नुहोस्, आफै लेख्नु भएको छ, मैले गल्ती पढ्नु नभन्नुहोस्। हेर्नुहोस् त्यहीँ बनाउने कार्य नै सम्पर्क व्यवस्थापन हो। के को सम्पर्क व्यवस्थापन छ? क्वेसन छ सम्पर्क व्यवस्थापन, जनता भन्नु पर्यो नि त। जनसम्पर्क व्यवस्थापन र सम्पर्क व्यवस्थापन एउटै हो त? हुँदै होइन, मिस्टेक हुँदैछ नि, ध्यान दिने। कार्यालयको उद्देश्य अनुरूप सेवाग्राही जनताको सेवा प्रवाह गर्ने, कार्यालयको उद्देश्य अनुरूप, अब सेवा त छैन त्यहाँ, सेवाग्राही जनताको सेवा प्रवाह गर्ने प्रयोजनका लागि परामर्श तथा जानकारी दिन सम्बन्ध स्थापित गर्ने गराउने कार्य नै के लेख्नुभयो? मैले बुझेन कि हजुरले बुझ्नुभयो कि? हेर्नुहोस् त, कार्यालयको उद्देश्य अनुरूप सेवाग्राही जनताको सेवा प्रवाह गर्ने, सेवाग्राही जनताको सेवा प्रवाह गर्ने प्रयोजनका लागि परामर्श तथा जानकारी दिन भन्नुहोला, सम्बन्ध स्थापित गर्ने गराउने कार्य नै मिलेन, त्यो अर्थ नै आउन्न, पढ्ने आफै। यो कार्यालय सञ्चालनको तथा व्यवस्थापनको प्रमुख आधार हो, ठिक छ। बरु वर्तमान समयमा यसको काम चाहिँ IT ICT मैत्री हुँदै आएको छ भन्नुभएको छ, त्यति त लेख्नु भएछ है। अब अर्को जाउँ, व्यवस्थापनको गुण। अब यहाँ क्वेसन बुझ्नु भएन, थाहा त्यही ताजा भनेर हुन्छ बा, हुन्न। मैले अर्कै बनाएको थियौँ। यहाँ के भनेको छ क्वेसनले? भनेको छ कि जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै जनसम्पर्क व्यवस्थापकमा हुने गुणहरू। व्यवस्थापक म्यानेजर भनेको के? हजुर हामी सार्वजनिक पदाधिकारीहरू जनसम्पर्क व्यवस्थापक हौँ है। हामीमा के कस्ता गुण हुनुपर्छ? पब्लिकसँग कन्ट्र्याक्ट गर्दा भनेको के अरे सेवा प्रदायकसँग सम्बन्ध स्थापित गर्दा हामीसँग के कस्ता गुण हुनुपर्छ भन्ने विषय यसले मागेको। हजुरले के लेख्नुभयो? हामीले जानेको ता सरलता, स्पष्टता, मौलिकता, पूर्णता, प्रभावकारिता, सन्तुलित, बुद्धिमानी, सकारात्मक सोच। अब कता कति मिसाउनु भएछ फेरि यो बिच बिचमा है। सरलता, स्पष्टता यो चाहिँ चाहिन्न, मौलिकता चाहिन्न, पूर्णता चाहिन्न, प्रभावकारिता चाहिन्न, सान्दर्भिकता चाहिन्न। ल हेर्नुहोस्, सन्तुलित भन्नुभएको छ, सन्तुलित हुनुपर्छ भन्ने चाहिन्न। बुद्धिमानी भन्नुहुन्छ, सहयोगी भावना चाहिँ ठिक छ ल, सकारात्मक सोच ठिक छ, निष्ठावान ठिक छ, विश्वसनीय हुनुपर्छ भने ठिक छ, तटस्थता पनि ठिकै छ है। अब कानुन सम्मत भन्नुभएको छ, हामी आउनुपर्ने गुण होइन कि कानुनको पालना गर्ने हुनुपर्छ भन्न पर्यो। कार्यदक्षता, सूचनामूलक भनेको हुन्न। ल हेर्नुहोस्, आधी ठिक लेख्नु, आधी त्यता लेख्नु। तपाईँहरूमा के गुण हुनुपर्छ हेर्नु त, एउटा सकारात्मक चिन्तन भएको, सङ्गठनको सोच लक्ष्य र उद्देश्यबारे जानकार भएको हुनु पर्यो नि त। सेवाग्राहीको भिसिआर भोइस चोइस र राइट सम्बोधन गर्न सक्ने क्षमता भएको, नागरिक बडापत्रका बारेमा जानकार भएको, हेर्नुहोस् त, आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने क्षमता भएको हुनु पर्यो परेन? अनि सेवाग्राही गुनासो व्यवस्थापन गर्न सक्ने क्षमता भएको, सेवाग्राहीका पिर मर्का सुन्न सक्ने क्षमता भएको कि होइन? तत्काल निर्णय निर्माण गर्न सक्ने क्षमता भएको, परिवर्तनलाई आत्मसात गर्न सक्ने सक्षमता भएको, यसरी लेख्नु पर्यो। तपाईँ हामी व्यक्तिमा हुनुपर्ने गुण, कर्मचारीमा हुनुपर्ने गुण लेख्ने है। सकिन्छ भनेको। अत जनसम्पर्क व्यवस्थापनमा माथि उल्लेखित गुणहरू अवलम्बन गरेमा के भने? अत जनसम्पर्क व्यवस्थापनमा माथि उल्लेखित गुणहरू अवलम्बन गरेमा, व्यवस्थापन अवलम्बन गरेमा जनसम्पर्क व्यवस्थापन सफल हुने भनेको अत जनसम्पर्क व्यवस्थापन गर्दा माथि उल्लेखित गुणहरू अवलम्बन गरेमा होइन कि जनसम्पर्क व्यवस्थापन गर्दा गुण अवलम्बन गर्ने होइन। क्वेसन बुझ्न पर्यो के। अत भन्ने हजुरले यसलाई कसरी लेख्ने भन्दा लेख्न खोज्नु भएको त हो, नमिलेको। अत जनसम्पर्क व्यवस्थापकमा माथि उल्लेखित गुणहरू के भएमा, निहित भएमा जनसम्पर्कको कार्य व्यवस्थित, वैज्ञानिक, उपयुक्त हुन जान्छ भन्न पर्यो। भनेको तपाईँ हामीमा यस्ता माथि उल्लेखित जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुणहरू भए भने हामीले जनसम्पर्क व्यवस्थापनको काम राम्रो गर्छौँ भनेर लेख्न पर्यो के। लेख्न खोज्नुभयो बेग्लो, त्यही भएर सुधार गर, केही छैन, बिस्तारै बिस्तारै सुधार हुन्छ। 2 नम्बर गरी खानुहोस् है। त्यही आउन्न म, त्योभन्दा धेरै आउन्न छ। बैठक, बैठकका प्रकार त विभिन्न पक्षहरूबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय र स्थानमा वा आकस्मिक रूपमा गरिने छलफल भेटघाट नै बैठक हो। बैठक एक सहभागितामूलक निर्णय गर्ने औजार हो। सङ्गठनमा विभिन्न समयमा विभिन्न किसिमको बैठकहरू आयोजना हुने गर्छन्। ठिक छ। छलफल, बैठक, भेटघाट भन्दा पनि यहाँ के जोड्ने भन्दा यो विषयलाई पहिला फोकस गर्ने ल, निर्णय निर्माण गर्ने औजार भनेर यहाँ जोड्ने सुरुमै। छलफल, भेटघाट, बैठक होइन, छलफल र भेटघाट मात्र होइन, छलफल र भेटघाट अरू पनि हुन्छन्, सामान्य अन्तर्क्रियाका कुरा पनि हुन्छन्, त्यो बैठक होइन। बैठकमा सधैँभरि एजेन्डा हुन्छन्, ध्यान दिने। बैठक भइसकेपछि निर्णय गरिन्छ के। कार्यालयमा यसो चिया खाने बेला नि त छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यो बैठक हो त? होइन। तपाईँलाई मानौ जागिर खाएर कार्यालयमा जानुभयो, ल आज हाम्रो नयाँ खरदार साहब आउनु भएको छ, उहाँलाई अब नियुक्ति पत्र दिने, सँगै बसेर चिया स्या खाउँ, चिनजान गरौँ भनेर मान्छे जम्मा भयो भने ल हजुर म यस्तो म यस्तो यस्तो भनेर छलफल भयो भने त्यो बैठक हो त? होइन। अन्तर्क्रिया र छलफल सबै अन्तर्क्रियाको बैठक रहेछन् रहन्छन् भन्ने कुरा भन्नु पर्यो। बैठक हुनलाई के हुनुपर्छ? सधैँभरि बुझ्ने, एउटा अध्यक्ष हुनुपर्छ, अध्यक्ष बिनाको बैठक हुँदैन कहिले पनि। जुनसुकै बैठकमा पनि अध्यक्षताकरण गर्ने व्यक्ति एउटा हुन्छ। अर्को विषय, बैठकै हो भने त्यहाँ एजेन्डा हुन्छन्, भनेको प्रस्ताव हुन्छन्, निर्णय गर्नुपर्ने विषय हुन्छन्, त्यसमाथि छलफल हुन्छ अनि निर्णय गरिन्छ, त्यही हो बैठक। निर्णय नगर्ने बैठकै होइन कि, भनेको एजेन्डा अथवा प्रस्ताव नभइकन त्यत्तिकै बसेर छलफल गर्ने, चिया गफ गर्ने विषय बैठक होइन। बिहान यसो चिया पसलमा जानु, अहिले रातितिर भट्टी पसलमा जानु, अब कतिपय त जानुहुन्छ होला पनि है, सबै त हुनुहुन्न यहाँ पक्कै मलाई लाग्छ, अलिअलि त हुनुहुन्छ। जाँड खाने पसलमा गएपछि त्यहाँ हल्ला गरिरहेका हुन्छन् यस्तो उस्तो भने त्यो पनि बैठक हो त? होइन। बिहान चिया पसलमा जानु भने वरिपरि बसेर छारी मुनि बसेर चिया खाँदै कहिले जित्छ निर्वाचन, यस्तो हुन्छ उस्तो हुन्छ, अहिले त यस्तो हुने भयो यस्तो हुने भयो, यहाँ यस्तो हुन्छ भनेर गफ त सुन्नु भएको छ पक्कै, नभए गर्छन् भन्ने थाहा छ, त्यो बैठक हो होइन। बैठक हुन लागि हुनुपर्छ, अध्यक्ष हुनुपर्छ, एजेन्डा हुनुपर्छ, छलफल हुनुपर्छ, निर्णय हुनैपर्छ। तसर्थ पहिला जोड्ने, बुझ्ने, सबैजनाले सुधार गर्ने है। अनि बैठकका प्रकार, समयका आधारमा नियमित बैठक, आकस्मिक बैठक, औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक, उद्देश्यका आधारमा के हो यो स्थिति अपडेट बैठक भन्नुभएको छ, जानकारी बैठक, निर्णय गर्ने बैठक।
यो स्थिति अपडेट बैठक, जानकारी बैठक, निर्णय गर्ने बैठक, समस्या समाधान गर्ने बैठक, टिम निर्माण गर्ने बैठक। अब यहाँ ध्यान दिने, यो जानकारी बैठकमा पनि जानकारीको लागि मात्रै बसेको विषयलाई बैठक भन्दैन, बैठकमा निर्णय नै हुन्छन्, ध्यान दिने है। स्थिति अपडेट बैठकमा पनि हुन सक्छ, यो हुन सक्छ, तर यहाँ के हुन्छ, एजेन्डामा यस्तो यस्तो सङ्गठनको स्थितिबारे जानकारी लिने भन्ने हुन्छ, अनि बैठक गरिसकेपछि स्थिति जानकारी हुन्छ, अनि यस्तो यस्तो बारेमा यस्तो यस्तो काम भएर छ, यसरी भयो भन्ने जानकारी लियो, अब यसरी गर्ने भन्ने कुरा गरियो भन्ने निर्णय गर्न पर्यो क्या बैठकमा सधैँभरि, ध्यान दिने। अरू सिम्पल आमा समूहको बैठक भन्नुहुन्छ नि, आमा समूहको बैठकमा जाँदा पनि सधैँभरि माइन्युट उठाइन्छ कि, ध्यान दिने। कृषि समूहको बैठकमा गरतिर जानुभयो भने त्यहाँ माइन्युट हुन्छ, निर्णय हुन्छ भन्ने कुरो ध्यान दिनु पर्यो सधैँभरि, अनि बिग्रिन्न। स्तरका आधारमा अन्तर्राष्ट्रिय, राष्ट्रिय स्तर, प्रादेशिक स्तर, अन्तर प्रदेश, मन्त्रालय स्तर, विभाग स्तर, कार्यालय स्तर, महाशाखा स्तर भन्नुभएको छ, ठिक छ भयो त्यो। सञ्चालनका आधारमा भर्चुअल बैठक, भौतिक बैठक, अनि के हो हाइब्रिड, के हाइब्रिड बैठक भने अत यसका अलावा बैठकलाई आकारको आधारमा, कार्यक्षेत्रको आधारमा, समिति आधारमा समेत वर्गीकरण गर्न सकिन्छ भन्ने यो चाहिँ नलेख्ने। अत भनेपछि यसका अलावा यो पनि छन् भनेपछि छोडे जस्तो देखियो नि एन्सर, अरू पनि छन् लेखेन भने हो नि त, माथि नै आदि भन्ने है। कसरी बुझ्नुहुन्छ सर? हजुर भन्नुहुन्छ। ल ध्यान दिने, यसका अलावा यो पनि हुन्छ नि त भन्ने। बैठकलाई प्रभावकारी तुल्याई उपयुक्त निर्णय निर्माण मार्फत सङ्गठनले लिएका लक्ष्य र उद्देश्य प्राप्त गर्नु आवश्यक छ भनेर जान्नु पर्यो कि। बैठक राम्रो भयो भने निर्णय राम्रा हुन्छन्, फलस्वरूप निर्णयको कार्यान्वयन उपयुक्त हुन जान्छ भन्ने नै हुन्छ। यसका अलावा यति छन् भन्ने होइन। कुनै महत्त्व आयो मानव लेख्नलाई, केहीको महत्त्व भन्यो, अत यसका अलावा यसका महत्त्व अरू पनि छन् भनेर निष्कर्ष भयो त भएन। त्यो छोडे जस्तो देख्यो, कसैले नगर्ने यस्तो। ध्यान दिने, एउटा कपी हेर्दा स्याम्पलका रूपमा हेर्छौँ हामी, सबै हेर्न सम्भव पनि हुन्न। ए यस्तो चाहिँ गर्न हुँदैन, यस्तो गऱ्यो भने सुधार हुँदैछ भन्ने सन्दर्भमा बुझ्ने हो कि अरू केही पनि होइन। पाँचमा के छ? अभिलेख व्यवस्थापनको आधारको रूपमा रहेको दर्ता र चलानीको समानता र भिन्नतालाई ध्यान अनुसार उल्लेख गर्न सकिन्छ भन्नुभएको छ। दर्ता चलानीको समानता र भिन्नता छ। यसमा सानो अनुरोध गरेँ, पहिला दर्ता चलानीको समानता र भिन्नता आउँदाखेरि अब तल भिन्नतामा परिभाषा आउँछ भन्ने हो है। सकिन्छ भने माथि दर्ता र चलानीको एउटा एउटा परिभाषा लेख्दा राम्रो, त्यसपछि हजुरले सुरु गरेको एन्सर लेखाइ चाहिँ राम्रो छ, भित्र के छ अब हेरौँ है। दुवै कार्यालय कार्यविधिका आधार हुन्, ठिक छ। दुवै अभिलेख व्यवस्थापनका पूर्व शर्त हुन्। दुवै भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। दुवै कागजातको सुरक्षा र संरक्षणमा टेवा पुर्याउँछन्। दुवै मूल र शाखा दुई प्रकारको हुन्छन्, दुई प्रकारको होइन दुई प्रकारका हुन्छन् भन्ने लेख्न त मैले लेखाएकै लेख्नु भएको छ, साह्रै लेखे भए काम छैन है। जानेर लेख्ने। दुवै आर्थिक वर्ष अनुसार छुट्टा छुट्टै किताबमा राख्ने गरिन्छ अथवा अभिलेख राख्ने गरिन्छ भन्नु पर्यो। दुवै क्रमबद्ध र सिलसिलेवार तवरले राख्ने गरिन्छ। दुवैले आवश्यक पर्ने सूचना अहिले सूचना उपलब्ध गराउँछ होइन गराउँछन् भन्ने है। दुवैका लागि कार्यालयमा शाखा कर्मचारी र अन्य स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। दुवै वर्तमान समयमा परिणति हुँदै गएका छन् भन्ने भन्नुभएको छ है। ठिक छ। ल, कार्यालय विभिन्न पक्षबाट प्राप्त हुन आएका कागजातको प्रारम्भिक अभिलेख राख्ने कार्य दर्ता हो। ठिक छ है। पैसा लेख्ने भनेको पहिला परिभाषा है, अघिको कपीमा थिएन नि। कार्यालयबाट विभिन्न पक्षलाई पठाउने कागजातहरूको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो। ठिक छ। यसमा पत्रको औपचारिक आगमन हुन्छ, यसमा चाहिँ बहिर्गमन हुन्छ भन्नुभएको छ। ठिक छ। कार्यालयको कार्य उठान तथा प्रारम्भ गराउने तत्त्व हो। कार्यालयको कार्य सम्पन्न भएको बेहोरा प्रमाणित गर्ने तत्त्व हो भन्नुभएको छ। आधार हो भन्ने हुन्छ, तत्त्वभन्दा पनि यो आधार हो भन्नु ल, अनि राम्रो हुन्छ। आधार हो भन्ने। यसका लागि दर्ता किताबमा दर्ता गरिन्छ, यसका लागि चलानी किताबमा त चलानी गरिन्छ भन्दा पनि यसका लागि दर्ता किताब प्रयोग गरिन्छ, यो चलानी किताब प्रयोग गरिन्छ भन्ने हुन्छ, अथवा दर्ता दर्ता किताबमा गरिन्छ भन्ने भाषा मिलाउने। यसले कार्यालयको कार्य बढाउँछ अथवा कार्य चाप बढाउँछ भन्ने ल। हामीले कार्य चाप भनेको थियो नि, नभने पनि कार्य चाप भन्ने कार्यको प्रेसर अथवा कार्यको स्तर बढाउँछ, यसले कार्यालयको कार्य घटाउँछ भन्दा कार्य चाप घटाउँछ भन्ने ध्यान। कागजात कहाँबाट कहिले कुन विषयको कसलाई प्राप्त भएको भन्ने कुरा दर्ताबाट जानकारी प्राप्त गर्न सकिन्छ। कागजात कहाँ, कहिले, कुन विषयको कसलाई पठायो भन्ने कुरा चलानीको माध्यमबाट जानकारी हुन्छ भन्नुभएको छ। ठिक छ। अत दर्ता र चलानी बीच आधारभूत रूपमा भिन्नता भए पनि दुवै सङ्गठनको अभिलेख व्यवस्थापन तथा साङ्गठनिक प्रभावकारिताका लागि आवश्यक छ होइन के? त्यहाँ 3 जना बस्या छ भन्यो भने हुनुहुन्छ भने नरिसाउने, त्यो तामाङ भाषा हो के? बोल्ने भाषा नि त्यस्तो लेख्न भएन। 5 जना बसेको छ होइन के, 5 जना बसेका छन् भन्नु पर्यो, खुल्ला शब्द प्रयोग गर्नु पर्यो कि होइन? मान्छे तल गर्नु त। ल ठिकै छ, माथि परिभाषा लेख्नु भने राम्रै छ। 5 नम्बर, 5 पनि 1 नम्बर दिएँ अझै, ल लेखेँ ठिकै छ है। अब ए सबै गल्ती रहेछ। अर्को क्वेसन। ल अब मैले क्वेसन के छ भनेको छु पहिला हेर्ने है, क्वेसन लास्ट क्वेसन लेख्नु भएको छैन अन्त यो कहाँ पढ्ने हो के हो भन्ने लाग्यो होला हो, लास्टमा त पढ्नुपर्छ। अब जनशक्ति व्यवस्थापनको क्वेसन आयो। मानव संसाधन व्यवस्थापन भनेको हेर्नुहोस् त, जनशक्ति व्यवस्थापन भनेको के हो? अब अर्को कपी हेर्नु भएन, मैले सर र हजुरलाई यसको एन्सर भने ल। पहिला क्वेसन नम्बर 1 मा हेर्ने, क्वेसन हेर्ने सबैजनाले। क्वेसन नम्बर 1 मा सञ्चारको एउटा परिभाषा लेख्ने, सञ्चारका तत्त्वहरूलाई ध्यान मूल्य गर्न सकिन्छ भन्ने फटाफटी तत्त्व त्यही चक्रभित्रबाट लेख्ने। अनि विभिन्न सञ्चारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जसलाई ध्यान मूल्य गर्न सकिन्छ भन्ने धेरैजनाले लेख्नु भएको छ। त्यस्तै गरेर प्रकार लेख्ने अनि छोटो निष्कर्ष लेख्ने। नम्बर 1 त्यही हो। नम्बर 2 मा टिप्पणी भनेको टिप्पणीको आवश्यकता चर्चा गर्नुहोस् भनेको छ। यसमा चाहिँ 2 नम्बरमा टिप्पणीको परिभाषा, 3 नम्बरमा चाहिँ यसको महत्त्व लेख्ने हो भन्ने सन्दर्भमा बुझ्न पर्यो। सिधै 5 नम्बर आयो भने अथवा 2 + 3 भनेर आयो भने त क्लियर भइहाल्छ, त्यसरी बुझ्ने है। अनि टिप्पणीको परिभाषा लेख्ने अनि टिप्पणीको आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, सहभागितामूलक निर्णय निर्माण गर्न, निर्णयमा हुन सक्ने गल्ती त्रुटि कमी कमजोरी अन्त्य गर्न, सङ्गठनमा देखिएका विवाद र द्वन्द्वलाई समाधान गर्न, अनि हजुर के गर्ने भन्दा कार्यालय कार्यविधिको आधार तय गर्न। हेर्नुहोस् त, कुनै पनि काम कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा निष्कर्षमा अथवा निचोडमा पुग्न, अनि निर्णयमा हुन सक्ने गल्ती त्रुटि कमी कमजोरीको अन्त्य गर्न, बुझ्दै हुनुहुन्छ भनेको, अनि कार्यान्वयन योग्य निर्णय मात्र निर्माण गर्न। हेर्नुहोस् त, निर्णयमा सबैको सहभागिता अथवा साझेदारी तवरले अथवा सहभागितामूलक व्यवस्थापनको मान्यतालाई अवलम्बन गर्न भन्दा पनि हुन्छ। त्यसरी लेख्ने अनि सानो निष्कर्ष लेख्ने, सिद्धिहाल्यो। अनि जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै भनेको छ, जनसम्पर्क व्यवस्थापनको परिभाषा लेख्ने, त्यसपछि जनसम्पर्क व्यवस्थापकमा हुने गुणहरू भनेर अघि हामीले भन्यौँ, हामीमा हुने गुणहरू लेख्ने, अनि ती गुणहरू लागू भयो भने जनसम्पर्क व्यवस्थापनको काम प्रभावकारी हुन्छ भनेर जोड्ने यसमा है। अनि अर्को बैठक व्यवस्थापनलाई परिभाषित गर्दै यसका प्रकार भनेको छ, बैठक व्यवस्थापनको परिभाषा लेख्ने अनि यसका प्रकार भनेको व्यवस्थापनका प्रकार हुन्नन्, बैठकका प्रकार हुन्छन्। मैले पढाउने बेला पनि भनेको थिएँ, बैठकका प्रकार लेख्नु भएको छ त्यही लेख्ने। अनि बैठक जति प्रभावकारी हुन्छ त्यति नै उपयुक्त निर्णय निर्माण हुन गई निर्णयको कार्यान्वयनमा पनि सहज हुन्छ भन्ने त्यो क्वेसन भइहाल्यो। दर्ता चलानी बीचको रहेका समानता र भिन्नतामा चाहिँ पहिला दर्ताको परिभाषा, त्यसपछि चलानीको परिभाषा, त्यसपछि दर्ता र चलानी सारभूत रूपमा दर्ता र चलानी बीच भिन्नता रहे तापनि अथवा हजुरले भन्नुभएको छ नि तल विषय त्यस्तै त्यस्तै नै हो, तर के भन्ने भन्दा दर्ता र चलानी बीच रहेका समानतालाई न्याय मूल्य गर्न सकिन्छ भन्ने दुवै कार्यालय कार्यविधिका आधार हुन्। दुवैले के अरे दुवैले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउँछन्, दुवै भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ होइन त। दुवैले कागजातहरूको सुरक्षा र संरक्षण गर्छन्, दुवै निर्णय निर्माणका आधार हुन्, दुवैले विभिन्न सूचनाहरू उपलब्ध गराउने गर्छन्, दुवै मूल र शाखा गरी दुई प्रकारका हुन्छन्। यसरी लेख्ने है। अनि तल गएर दर्ता चलानी बीचका भिन्नता भन्ने एउटा एउटा परिभाषा लेख्ने। त्यसपछि यो सुरुको काम हो, यो अन्त्यको काम हो, यसले काम बढाउँछ, यसले काम घटाउँछ, हेर्नुहोस् त। अनि अर्को विषय दर्ता किताबमा गरिन्छ, चलानी किताबमा गरिन्छ, दर्ता शाखामा गरिन्छ, चलानी शाखामा गरिन्छ भनेर भन्नु पर्यो है। अनि तल गएर हजुर लेखे ठिकै छ, दर्ता चलानीमा सारभूत रूपमा भिन्नता रहे तापनि यी दुवै कार्यालय व्यवस्थापनका महत्त्वपूर्ण आधार अथवा अवयव हुन् भन्न मिल्छ। अनि अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा जनशक्ति व्यवस्थापन भनेको के हो, यसको आयाम भनेको छ।
प्री हायर टु पोस्ट हायरसम्मको कुरा लेख्ने। जनशक्ति व्यवस्थापन भनेको सङ्गठनमा कार्यरत तथा आवश्यक जनशक्तिको भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जनशक्ति व्यवस्थापन भनिन्छ। यो right man in right place at right time at right वर्कको मान्यतामा आधारित हुन्छ। जनसम्पर्क व्यवस्थापनको काम जति उपयुक्त हुन्छ, त्यति नै सङ्गठनले लिएका सोच, लक्ष्य र उद्देश्य प्राप्ति गर्न सहज हुन्छ। सङ्गठनको एउटा मात्र जीवित र चेतनशील प्राणी, बुद्धि विवेक भएको, अलिअलि दिमाग भएको प्राणी भनेको मान्छे हो। मान्छेले नै अन्य साधन स्रोतहरूलाई परिचालन गर्ने हुँदा जनशक्ति व्यवस्थापनको काम चाहिँ बढी प्रभावकारी, व्यवस्थित, वैज्ञानिक हुनुपर्छ भन्ने सन्दर्भमा बुझ्ने। अनि के अरे जनशक्ति व्यवस्थापनका आयामहरूलाई त्यहाँ मूल्य गर्न सकिन्छ भन्ने। त्यसमा चाहिँ जनशक्ति योजना बनाउने, कहाँबाट कहिले कति मान्छे ल्याउने भनेर योजना बनाउने। त्यसपछि प्राप्ति गर्ने। प्राप्ति गर्ने भनेको विभिन्न प्रक्रिया पुरा गरेर सङ्गठनमा मान्छे भित्र आउने भनेको त्यस अन्तर्गत चाहिँ भर्ना गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने, पदस्थापन गर्ने, सामाजिकीकरण गर्ने कुरा पर्छन्। त्यसपछि कर्मचारीको क्षमता विकास गर्ने भनेको कर्मचारीलाई काम गर्न दक्ष, योग्य, विज्ञ, सक्षम, क्षमतावान तुल्याउने काम, विभिन्न प्रकारका तालिम दिने के सेवा प्रवेश तालिम, तालिम भनेको pre service training, on the service training, अनि हजुरको के भन्छ रिफ्रेसमेन्ट ट्रेनिङ है। अनि विभिन्न प्रकारका अध्ययन भ्रमणका अवसरहरू दिने, निर्णयमा सहभागी बनाउने, अधिकार प्रत्यार्जन गर्ने लगायतका यी विषयबाट कर्मचारीको क्षमता विकास गरिन्छ भन्ने। त्यसै गरी युटिलाइज भनेको उपयोग। उपयोग भनेको कर्मचारी सङ्गठनमा भित्राएर क्षमता विकास गरेको कर्मचारीलाई वास्तविक रूपमा काममा लगाउने प्रक्रिया उपयोग हो। यो right man in right place at right time at right वर्कको मान्यतामा आधारित हुन्छ भन्ने। अनि अर्को हुन्छ मेन्टेनेन्स भन्छ, सम्भार गर्ने। यो भनेको सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठनमै टिकाइराख्नका लागि अवलम्बन गरिने पद्धतिलाई सम्भार भनिन्छ। सम्भारका लागि हरेक सङ्गठनले विभिन्न मौद्रिक र गैर मौद्रिक सेवा सुविधाको व्यवस्था गरेका हुन्छन् भन्छ। भनेको दक्ष, योग्य, विज्ञ, सक्षम जनशक्ति सङ्गठनबाट छोडेर गयो भने फेरि अर्को मान्छे ल्याउनुपर्छ, त्यसलाई सबै सिकाउनुपर्छ, तसर्थ भइराखेको मान्छेलाई राखिराख्नुपर्छ भन्ने मान्यता हो। त्यसपछि अवकाश गर्ने भनिन्छ, रिटायरमेन्ट। भनेको विभिन्न कारणले गर्दा कर्मचारी आफ्नो सेवाबाट हट्ने कामलाई अवकाश भनिन्छ। यो निज के अरे मानव संसाधन व्यवस्थापनमा निरन्तर चलिरहने प्रक्रिया हो भन्ने। जस्तै व्यक्तिले स्वेच्छाले राजीनामा दिँदा, उमेर हदका कारण रिटायर हुँदा, मृत्यु हुँदा, यसो दिमाग बिग्रिएमा भनेको मानसिक सन्तुलन बिग्रिएमा भनेको मगज बिग्रिएमा, अथवा हजुर के भन्छ भन्दा सेवाबाट बर्खास्त भएमा, कारवाही परेर, यी विभिन्न कारणले गर्दा कर्मचारी सेवाबाट अवकाश हुन्छ भन्ने। त्यसपछि सामाजिक सुरक्षा प्रदान भन्ने, कर्मचारीलाई सेवाबाट अलग भइसकेपछि सेवानिवृत्त जीवनलाई सुखमय तुल्याउनका लागि प्रदान गरिने सेवा सुविधाहरूलाई अवकाश भनिन्छ, के अरे सामाजिक सुरक्षा भनिन्छ भन्ने। यस अन्तर्गत विभिन्न प्रकारका पेन्सन र उपदान पर्दछन् भन्ने हो। यसरी लेख्ने हो। मैले लेखेको छु भन्ने हुनुहुन्छ, मासु पढेका साथीहरूलाई थाहा छ त्यो विषय, त्यही भएर है। ल आज यति गरौँ, बाँकी भोलि लेख्ने कसरी रहेछ भन्ने विषय आइडिया जान्नुभयो। सधैँभरि लेख्ने, टाइमर लगाएर लेख्ने र मेरो आग्रह अनुरोध, आफैले पढेर जान्नु भएको छ भने लेख्ने, होइन भने आएका क्वेसनलाई चाहिँ बुक हेरेर सारेर चाहिँ भयो कि भएन भन्ने सर नलाग्ने, सारेपछि अलिअलि मिलि नै हाल्छ। त्यही सार्न पनि नपढेका मान्छेले सारे पनि बिग्रिन्छ फेरि है। तसर्थ पहिला बुझ्ने, पढ्ने, नजाने बरु फेरि एकचोटि पढेर लेख्ने सुरु सुरुमा केही छैन, तर जस्ता तस्तै सारेर भयो कि भएन भन्नु पर्दैन, बुकको सार चाहिँ मिलिहाल्छ नि जसको कि मिलेन। त्यो चाहिँ नगर्ने, हजुरहरूलाई कसैलाई पनि फाइदा हुन्न सारेर। ल आज यति गरौँ, बाँकी भोलि। Thank you, शुभरात्रि।